दर्शक महानुभावहरू, यतिखेर चाहिँ रातिको 10-11 बजिरहेको छ। यतिखेर चाहिँ यहाँनिर चिन्ता बस्दा बस्दै उहाँ चाहिँ हामी चाहिँ यहाँ आएर एक्कासी ढोल बजाउँदै आएर यहाँनिर यसरी माथि यसको सिरान थातीमा पुगेर चाहिँ आउनु भएर यहाँनिर यसरी।
कतै बरे तिमी पञ्चकन्या, तिमी पञ्चकन्या देवी हो। तिमीले किन दायाँ बायाँ, तिमी किन दिन सक्दैनौ त? लुडाए तिमी दायाँ बायाँ के के खेले हिँड्थ्यौ। मह जल कन्या जल कहा देवी ए मोह दायाँ बायाँ खेल्ने ए मोह दायाँ पति शिर शिर खेली हिँड्ने ए जल सिका रे साथमा राखी खेली हिँड्ने ए मोह शिरमा राख्ने शिरमा सिका सिका रे साथमा राखी खेली आउने डुली आएको।
काका तपाईँलाई त पारा आउँछ होला, आउँदैन आउँछ।
तिमी दायाँपट्टि सिद्ध सिका रे साथमा राखी खेली हिँड्ने मोह पञ्च कन्या सेती देवी काली कहा देवी मोह।
ल परमेश्वरी, अब के भन्ने?
फेरि म दायाँ बायाँ हौ दायाँपट्टि सेती नाक साथमा राख्छु, बायाँपट्टि काली नाक साथमा राख्छु।
ल परमेश्वरी, सरासर बताइदिनु होला, कसरी गर्ने, के गर्ने, कसरी यहाँसम्म आइपुग्नुभयो, कसले तपाईँलाई यहाँसम्म ल्यायो, सबै बताइदिनु पर्यो परमेश्वरी तपाईँले।
हौ मेरो बालो चेलो पनि हौ जलमा खेली जल कन्या जलप देवी, हौ मेरो कान्छी बहिनी पञ्चकन्या देवी।
यो परमेश्वरी, यो यहाँनिर स्थापना भएको छ। सबैजनाले अब यो के हो कसो भने अझै पनि अन्यलमा छ। परमेश्वरी, यो के हो अलिक प्रष्ट रूपमा तपाईँले भनिदिनु पर्यो, बताइदिनु पर्यो, कसरी तपाईँलाई पुज्ने, के गरेर गर्ने।
हौ यो चारै दिशा पूर्व पश्चिम उत्तर दक्षिण दिशाका हौ सबै धामी झाँक्री कुनै माता पनि आयो होला, कुनै महारानी पनि आयो, कुनै सत्य हनुमा पनि आयो।
हो, सबै खालका झाँक्री, सबै खालका माताहरू आउनु भएको छ। कसैले पञ्चकन्या भन्नुहुन्छ, कसैले सात देवी हुनुहुन्छ, सात बहिनी हुनुहुन्छ भन्ने कुरा पनि आइराखेको छ यहाँनिर।
हौ म त पञ्चकन्या, म त पाँचै बहिनी मात्रै हुँ।
पञ्चकन्या मात्र हुनुहुन्छ।
हौ म त पञ्चकन्या देवी हुँ। मेरो शिरमा सिद्ध सिकारी शिरमा राखेर खेलेको छु।
ल परमेश्वरी, अब यहाँबाट चाहिँ कसैले यो अब शिलालाई चाहिँ अन्त्य लगेर स्थापना पनि गर्ने भन्ने खालको कुरा छ। अन्त्य लाँदाखेरि केही त्यस्तो अनिष्ट
हौ यो शिला पत्थर लगो भने हौ उसको सर्वनाश चुट्टै सक्छ, सकिदिन्छु म।
हुन जान्छ। भनेपछि तपाईँलाई रुझाएर बुझाएर गर्नको लागि चाहिँ यहीँनिर राखेर चाहिँ पुज्दा राम्रो हुन्छ।
हौ यहाँ त थोरै थोरै मात्रामा यो त शिवजी मात्रै उत्पन्न भएका छन् अहिले।
अहिले।
अब यसको माथि कि त 10 हात कि त 15 हात माथि अब यो पञ्चकन्या देवीका शिला उत्पन्न हुन्छन् है,
योभन्दा माथि 15 हात माथि।
15 हात माथि।
त्यही त अब यहीँनिर हुँदाखेरि पछि पर्खामा तपाईँलाई नै अप्ठ्यारो हुन्छ, असहज होला। अब यसैलाई चाहिँ अलिकति गर्ने पुज्ने, त्यसो गर्दाखेरि चाहिँ कतिको राम्रो होला अथवा नराम्रो होला त्यो पनि बताइदिनु पर्यो हजुर।
हौ यसलाई यो त बाबु यो ठाउँबाट अन्त ठाउँ त सार्न मिल्दैन भन्छ नि।
सोध्नु न फेरि।
हौ यसको फेद फेदमा जोडी नागको छ नि त, सेती नाग र काली नाग छ।
हो, त्यो त देखिएको पनि छ केही दिन अगाडि त यहाँनिर।
हौ सत्य मलाई नढाँटी भन है,
हो हो हो, देखिएको पनि हो। यहाँ आउने भक्तालुहरूले दर्शन पनि नागको दर्शन पनि पाएको भन्ने खालको कुरा हामीले सुनेका छौँ।
कठैभरि यो माथिबाट आयो एउटा बालो चेलीले उसको सपनीमा दियो।
हो,
दिन त एको बाबु पनि अझ कुल्टो छ हौ। हौ ऊ पनि अझ कुल्टो छ, उसलाई केही दिएको छैन।
मैले सबै प्राप्त गरेको छु, सबै प्राप्त गरेर मैले सपनीमा पाएपछि यहाँ उत्पन्न गर्दाखेरि मैले पञ्चदेव पञ्चकन्याको चाहिँ मैले स्थापना गरेँ भन्ने खालको कुरा छ नि उहाँबाट पनि।
हौ त्यो त छ, तर उसले यो पञ्चकन्याको तल हौ उसको पञ्चकन्याको पाउमा हौ यो भन्छ शिवजी उत्पन्न भए। गुप्त बाहस बसी गएको 14 वर्ष भएर 14 महिना भयो। हे हे बाबु,
ल परमेश्वरी, अब त्यत्रो बेर अब कसैले थाहा पाएनन्, देखेनन् होइन, अन्जानमा थिए, अब देखाइदिनु भएको छ।
हे बाबु, यहाँ अघि कुनै विद्या झाँक्री थियो कि क्या हो? हे हे बाबु, अघि उसले हे माथि हे हे बाबु उसले हे निशाना
हो, कोही थियो त्यति विद्या झाँक्री यहाँ थियो? कोही विद्या झाँक्री थिए
कता यतातिर
यहाँ
यहाँ?
भन्ने भन्दा नि त्यो
छन् कि हे भन्दै बाबु हे हे
पहिला।
गाउँमा छ
बाबु निशानाले उसले कुनै पर्ने हे पञ्च
विजय धामी थियो नि, गराउँदा बाबै थिए, मरे।
बाती हे गर्दै हे गर्दै हे जान्थ्यो। हे हे बाबु अहिले त्यसको मृत्यु भयो भन्छ बाबु
ए कान्छी गराउँदा
त्यो मान्छे मरिसकेको छ, मृत्यु भइसकेको छ।
त्यहाँदेखि बाबु। त्यो बालो ढ्याङ्ग्रे हुँदाखेरि त बाबु यहाँ कुनै खोलो पहिरो कुनै काहीँ काहीँ बाटोघाटो काहीँ चर्केको थिएन नि।
कहाँको हो त?
को हुँदा
त्यो मान्छे मर्नुभन्दा अगाडि त्यो विद्या थियो, त्योभन्दा अगाडि यसरी
थिएन थिएन थिएन
थिएन थिएन।
थिएन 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 थिएन।
थिएन थिएन थिएन।
उसको त त्यो सटकै माथि उसको जग्गा जमिन छ, किन ढाँट्छ मलाई?
छ त यहाँ माथि त्यो बाबा थियो यहाँ माथितिर हौ, मऱ्यो नि हौ, त्यो बाबा भन्छ नि हौ, खै
होला होला, त्यो मलाई थाहा भएन गुरु परमेश्वरी।
अब के गर्नु पर्यो त गुरु, लो भनिदिनुहोस्।
माथितिर बारीमा राई बाबा थियो नि हौ एकजना,
कसो गरेर अगाडि जाँदाखेरि राम्रो हुन्छ त्यो पनि सबै
बाबाको नामै आएन, उहाँ त
बताइदिनु पर्यो गुरु
बाबु
चिन्नु
परमेश्वरी।
हे बाबु
थियो। त्यो परमेश्वर आएको बाबैको पहिले
भनिदिनु भनिदिनु।
यहाँदेखि बाबु मुङ्सी
घरहरू पनि थियो।
मरे त्यो बाबै
हे हे को हो दश मिही हे थिए हे पारी
मऱ्यो
थिए
हे डाकी हे लैजा बोलाई हे लैजा मेरो शिला पत्थर देखाइ दिन्छु।
राई बाबा
हे हे बाबु,
राई बिजुवा अरे को त्यो यो तपाईँ किनेको जग्गा को बिजुवा हो नि?
हौ मेरो मूल शिला त छलमल्ल बस्छ माथि शिरमा,
शिरमा हो, त्यो पनि देखाइदिनु पर्यो, बताइदिनु पर्यो। अब त्यो देखाउनु भयो भने अझै सजिलो हुन्छ, राम्रो हुन्थ्यो होला परमेश्वरी।
चिन्ना दिले
अझै यति सजिलै उत्पन्न हुँदैन,
गोर्खाको मैले चिनिनँ।
हो,
निकै दुःख पाएका छन्, निकै कष्ट पाएकी छन्।
अब दुःख कष्ट हुनु भएन, सरासर देखाइदिनु भयो भने सहज हुन्थ्यो। अब अन्जानमा के के भयो भयो, अब होइन, जानिँदैन बुझिँदैन।
जानिँदैन, थाहा छैन।
अब हामी जुठै खाने जुठै बोल्ने, अब सबै कुरा थाहा हुँदैन। अब तपाईँहरूले थाहा हुनेहरूले सहज सहज बाटो देखाइदिनु भयो भने सहज हुन्छ परमेश्वरी। लो
को बाबा?
म के भनिदिउँ यो माई भगवतीमा हौ किन फोहोर मैला टटी हाल्दैछौ?
हो, होइन त्यो अब होला परमेश्वरी, त्यो गल्ती भएको छ, हामीबाटै गल्ती भयो, अब त्यसलाई सुधार्नुपर्छ हामीले।
अब क्षमा गर्नुपर्छ।
अब हामी क्षमा।
हौ यो माई भगवती भनेको के हुन्? हौ तैँले सोचिनस्।
अब त्यसको लागि हामी क्षमा माग्छौँ, अब हामी सुधार गर्छौँ।
माफ गरिदिनु, सुधार्नुपर्छ अब।
अघि नष्ट ध्वंस भयो, अब क्षमा माग्छ।
त्यो गल्ती भयो, अब के गर्नु त, त्यो भने अब हामीसँग उपाय पनि भएन, छैन। सबै अब पटमूर्ख भयौँ होइन, अब हामी सुधारेर जानेछौँ, जङ्गालेर जानेछौँ। त्यो
अझै पनि यस्तै लथालिङ्गा गइस भनेदेखि माथि इलाम बजार सहर यो सबै ध्वस्त भएर जान्छ नि त।
अब त्यसो हुनु दिनु भएन, त्यसो दिनु हुनु भएन, त्यसो हामी गर्ने छैनौँ।
हुन दिनु भएन।
अब क्षमा याचना हामी माग्दछौँ होइन त। अब के गर्नु,
के गर्नु, अन्जना भयो त त्यस्तो भयो, बाढी पहिरो आएर लगिदियो,
अन्जानमा त्यस्तो भयो, अबबाट लगिदियो, अब फोहोर मैला भयो, तपाईँले दूषित गर्यौँ।
सबैको भयो नि, सबै लग्यो। अनि
हो त, तपाईँलाई धेरै कुराहरू थाहा छ कि चेली, सोधिदिनु न हामीलाई भन्दा के गर्नु भने उहाँहरूले अलिक प्रश्न गराइदिनु न, के कसो गरेर गर्दा हुन्छ त्यो अलिक तपाईँ सोध्नु। अब हामी त जानिँदैन होइन। ल भन्नुहोस् न। भयो, मलाई अलिकति कष्ट भयो भन्ने खालको कुरा उहाँले गरिरहनु भएको छ। उहाँको ज्यूले पनि गर्नुभएको छ। यहाँनिर अलिकति माइखोला माइदेवीले चाहिँ अलिकति फोहोर मैला भयो, अशुद्ध भयो भन्ने खालको कुरा उहाँले बकिरहनु भएको छ यतिखेर। अनि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ धेरै कुराहरू अब यहाँनिर उहाँले भनिरहनु भएको छ।
हो, नेपालमा आए कुनै महारानी हुँ भन्दा आयो, कुनै सत्यहाङमा भन्दै आयो,
हो परमेश्वरी हो, त्यो आएकै पनि छ, आइराखेको पनि छ नि त अघि पनि।
कुनै रिठे झाँक्री हुँ भन्दै पनि आयो,
हो परमेश्वरी हो, हजुर हो, त्यो आइराखेकै पनि छन् धेरै, अघि दिउँसो पनि आएका
आयो आयो हो।
कुनै
थिए
के भन्दै आइदिनु?
लट्टे झाँक्री हुँ भन्दै पनि आयो।
होइन। म फलैना म युमा
यो लहरा पहरा सबै कुदी हिँडो।
ए ए ए
हो, लट्टे झाँक्रीकै चेला पनि हुँ भन्ने पनि आइराखेका छन् परमेश्वरी।
लु तपाईँलाई साथ साथै भन्नु पर्यो होइन।
हो, मेरो साथमा लामा लम्बिनी साथमा खेल्छन्।
उहाँ को आउनुभएको सोध्न, कोही आउनु भएको छ
एकजना भाइ आउनुभएको उहाँ भाइ
सोध्नुभयो त्यो प्रश्न हुन्छ नि त, धेरै कुरा सोधेँ।
यहाँ बहिनी हुनुहुन्छ, बहिनी सोद्धा भइहाल्यो नि, बहिनी सोद्धा भइहाल्यो नि, हाम्रै बहिनी।
सोध्नु न के भन्नु हुँदैछ
पर्दैन पर्दैन, एकछिन एकछिन पर्दैन।
सते तिमी पञ्च ए कन्या तिमी हो, तिमी देवी हो, सय शक्ति दिनु, सय बल मान दिनु। अब तिम्रो पाउमा के ल्याउँला, बिहानैदेखि चोको नितो भए खेल्दै आउला ए डुल्दै आउला नि हो। तिमी दशमी तिथि पारेर हो खेलाइदिउँला, ओ चलाइल्याउँला नि हो।
हो हामी कहिले आउँ त? कार्तिकमा कि मुङ्सिरे पूर्णिमा आउँ त हौ?
अब सत्य तिमी है गुरु हो। सत्य बालो चेलो पनि जलमा खेले हिँड्ने जल कन्या तिमी साथमा खेली आयो। लाए तिमी पञ्च ए कन्या तिमी देवी हो, लाए तिमी कान्छे बहिनी हो। तिमीलाई कुनै कुनै कुलथानी देऊ भइआउने, कुनै माथि खेतको टुप्पामा लगेर फेक्दामा एउटा ढुङ्गो राखिदियो।
हो कहाँदेखि कहाँ लग्यौ त हौ? हाम्रो यहाँदेखि कहाँ लगिरहेको भन लु न। दायाँ बायाँ चारै दिशा चारै कुना खेल्दै डुल्दै जाँदाखेरि हामीले त कहाँ पुर्याएर थाहा छैन त हौ।
अब पूर्णेको दशमी तिथि पारी आउला नि हो, अनि बोलाइल्याउँला मेरो ससी उता पन्न कैरन सबै ढोकिने माई भगवती साथमा राखेको दिने। दायाँपट्टि वनको वनवासिनी साथमा राखेको दिने।
घन्टै मिल्दैन, उनी नै मिल्दैन।
बायाँपट्टि साथमा राखे खेदिने। सुन ए लामा लम्बे ए साथमा राखे खेदिने, दुध कुण्ड आए राखे खाइ खेदिने म।
हो, अब दायाँ बायाँ चारै दिशा हेर्दै खेल्दै अब हामी हेर्दै आयौँ, सुन्दै आयौँ, खेल्दै आयौँ है। अब हामी तिथि मिति बार पारेर अब कुनै बाटो बाटो फेरि हामी आउनेछौँ।
बायाँपट्टि पूर्व ढोकिने माई भगवतीको साथमा जल सिकारी साथमा राखी खेदिने हो। कतैभरि यसो थलामा उत्पन्न हुने, कतैभरि कुनै अघि कन्या केटीले आए